जय मसीह। आज 21 मे 2024 तदनुसार 8 जेठ 2081 मङ्गलबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ पंक्षीजस्तै। आज हामी परमेश्वरको वचन भजन 50 को 7 देखि 15 सम्म पाठ गर्नेछौँ। हे मेरो प्रजा सुन र म तँसँग बोल्नेछु। हे इजरायल, म तेरो विरुद्धमा गवाही दिनेछु। म परमेश्वर हुँ, तेरा परमेश्वर। तेरा बलिदानहरूका लागि म तँलाई दोष दिन्न वा तेरा होम बलिहरूका लागि जो निरन्तर मेरो सामुन्ने छन्। तेरो गोठको साँडे अथवा तेरा गोठहरूबाट बोकाको मलाई आवश्यकता छैन, किनकि जङ्गलको हरेक वस्तु र हजारौँ डाँडाहरूका गाईबस्तु मेरै हुन्। पर्वतहरूको प्रत्येक पंक्षीलाई म चिन्छु र भूमिका सबै प्राणीहरू मेरै हुन्। म भोकै भए तापनि तँलाई भन्ने थिइनँ, किनकि पृथ्वी र त्यसमा भएका यावत थोक मेरै हुन्। के म साँडेहरूको मासु खान्छु अथवा बाख्राहरूको रगत पिउँछु? परमेश्वरलाई धन्यवाद बलि चढाएर सर्वोच्चलाई दिएको भाकल पुरा गर र सङ्कटको दिनमा मलाई पुकार र म तँलाई छुटाउनेछु र तैँले मेरो महिमा गर्नेछस्। आमेन। भजन 50 को 11लाई लेखिका यहाँ जोड दिनुहुन्छ। पर्वतहरूको प्रत्येक पंक्षीलाई म चिन्छु र भूमिका सबै प्राणीहरू मेरै हुन्। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। जब मैले अप्रत्याशित रूपमा मेरो जागिर गुमाएँ, तब मसँग आम्दानीको कुनै पनि स्रोत र सम्भावनाहरू थिएनन्। मैले मेरो बचत घट्दै गएको र मेरा सपनाहरू विलीन भएको देखेँ। म चरम ऋणमा डुबेँ। मेरो दिमागमा बिलहरूको दृश्यहरूले गर्दा म रातमा जागै सुत्ने गर्थेँ। एक बिहान मैले झ्यालबाट धमिलो आँखाले हेरेँ, जहाँ एउटा सानो चराले आफ्नो रमाइलो गीत गाइरहेको थियो। त्यसपछि त्यो चरा हावा र पानीमा आफ्नो बाटो उड्यो। यस्तो नाजुक प्राणीले खतरनाक मौसमको बावजुद गाउन र सक्रिय रहन सक्छ भनेर मलाई अचम्म लाग्यो। मलाई त्यो चरा जस्तै हुन दिनुहोस् प्रभु, जसले समस्याहरूको बीचमा पनि तपाईँको प्रशंसा गर्दछ। म गुनगुनाएँ। बिस्तारै मेरो मन आशिषले भरियो। मसँग भएको सबै कुराको लागि परमेश्वरलाई धन्यवाद दिन मैले मेरो शिर झुकाएँ। मैले यो बुझेँ कि चिन्ताले मेरो अवस्था सुधार गरिरहेको छैन। चराहरू जस्तै मलाई हिँडिरहन, सक्रिय रहन र मलाई हेरचाह गर्नुभएकोमा र मेरो जीवनमा काम गर्नुभएकोमा परमेश्वरको प्रशंसा गर्न आवश्यक थियो। म चराबाट प्रेरित भएर चिन्ताले मलाई आराधना गर्न नदिनुको सट्टा परमेश्वरको प्रशंसा गर्नमा ध्यान केन्द्रित गरेँ। म मेरो आर्थिक अवस्थाको चिन्तामा मेरो जीवन बर्बाद गर्न चाहन्न, जबकि म परमेश्वरको लागि मेरो जीवन बिताउन सक्छु। मैले मेरो दृष्टिकोण परिवर्तन गर्न कदम चालेँ। मैले मेरो पास्टरसँग पैसा लिनुको सट्टा स्वयंसेवकको रूपमा काम गर्ने कुरा गरेँ। बिस्तारै मेरो आर्थिक स्थिति राम्रो हुँदै आयो, तर ती दिनहरूले मलाई धनको रूपमा नयाँ साथीहरू, नयाँ सिपहरू र परमेश्वरमा बलियो हुने विश्वास दियो। आमेन। आजको विचार, म हरेक दिन परमेश्वरको प्रशंसा गर्दै अघि बढ्नेछु। प्रार्थना। प्यारो पिता, हरेक दिन हाम्रो हृदय र हाम्रो कामबाट कसरी तपाईँको प्रशंसा गर्ने भनी हामीलाई सिकाउनुहोस्, येशूको नाउँमा आमेन। आजको लेखिका सेरी हाया थवे, क्यानाडा। आजको प्रार्थनाको विषय बेरोजगार भएकाहरूका निम्ति।